आफूले बोल्ने हो, म माथि यस्तो भयो भनेर बोल्ने हो, त्यसको हरेक प्रुफ हुनुपर्छ। फेरि बोलेर मात्र हुँदैन, बोलेर भोलि त्यो प्रुफ भएन भने चाहिँ के हुन्छ नि फेरि? त्यतिखेर आफै अप्ठ्यारो परिन्छ नि। जति आफूले नाम कमाएको छ, जति दाम कमाएको छ, जति इमेज कमाएको छ, सबै जान्छ नि खेर हो। बाउले छोरीलाई दोष लाउने, छोरीले बाउलाई दोष लाउने, यसमा फेरि विनय दाईको पनि गलत छ है। म यो पनि भन्छु, तपाईँ छोरी पनि भन्नुहुन्छ अब मेरो 86,000 पैसा लिएर गयो, अनुपले मेरो 8,000 पैसा खायो, त्यो विषय तपाईँले यसरी बोल्ने होइन अहिले मेरो विचारमा। हो, म दाइलाई सपोर्ट गरे हुँ, तर केही दाइको पनि गलत छ भने म दाइलाई पनि गलत ठहराउँछु। मलाई छोरीले, मेरो छोरीले मलाई पैसा चाहिँ, मेरो पैसा चाहिँ यसरी चाहिँ चोरेर भाग्यो भन्नु उहाँहरूको दुइटैको गलत छ कि यसमा। म चाहिँ यसरी हेर्छु है मैले हेर्दाखेरि, किनभने मैले लामो समयदेखि मैले साथ दिएको हो।
हजुर।
मैले अहिले ऱ्याप सेन्टरबाट निक्ले पनि मैले साथ दिइरहेको छु दाइलाई, तर यति भोलि गलत ठहरियो फेरि दाइलाई हामी पनि छोड्दैनौँ, किन दाइलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ दाइलाई। किनभने भोलि त धेरैले त बाउ छोरी भन्यो भने त त्यो त प्रश्न चिन्ह खडा हुन्छ नि त्यहाँ, हुँदैन हो। यो यसरी गयो, यो यसरी गयो, पारदर्शी हुनु पर्यो, तपाईँले देखाउनुपर्छ दाइ त्यो।
पारदर्शी हुनु पर्यो,
म त्यो भन्छु होला, त्यो तपाईँले देखाउन सक्नु भएन। तपाईँले जति पनि साँचो चाबी तपाईँले छोरीलाई दिनुभएको थियो, छोरीलाई भन्नु पऱ्यो नि त, छोरी पनि त आउनु पऱ्यो नि। हो यसरी पैसा आर्थिक अवस्था यसरी पैसा आएको हो, यो ठाउँमा यस्तो भएको भने त छोरीलाई पनि थाहा छ नि त, छोरीले पनि त बोलिदिनु पऱ्यो। अहिले दाइलाई मात्रै बाउलाई मात्रै भनेर पनि भएन। तर म जहाँसम्म लाग्छ दुईजना मिलेर आफ्नो आफ्नो संस्था चलाउँदा राम्रो, एकअर्कालाई दोष दिएर पुलिस चौकी गएर एकअर्कालाई मुद्दा हालेर त्यो आफ्नै बदनाम हो, भोलि आफै दुईजनै ढल्छ। त्यो एकअर्काले नसोचे पनि हुन्छ, म यसलाई जेलमा हालिदिन्छु, म यो सारामले गरेर म संस्था चलाउँछु भनेर नसोचे हुन्छ, दुइटै मिल्दा गरेर मेरो लागि राम्रो।
दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। तपाईहरुलाई थाहै छ केही दिन यता विनयजङ बस्नेत र सपना रोका मगरको विषयले सामाजिक सञ्जाल एकाएक चुलिएको छ। विनयजङ बस्नेत जो व्यवहारिक सब व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष हुनुहुन्छ र त्यही संस्थामा रहेर केही समयदेखि काम गर्दै आएकी सपना रोका मगर, जसलाई उहाँले छोरी भनेर सामाजिक सञ्जालदेखि जतासुकै त्यही अनुसारको व्यवहार गरेको भन्ने चर्चा थियो र बीबीसी 100 वुमेन अथवा विश्वका 100 शक्तिशाली महिलाहरूको सूचीमा पनि सपना रोका मगर परिसके पछाडि विनयजङ बस्नेत र सपना रोका मगर एकाएक सँगै देखिन सक्नु भएन। यसको कारण के हो भनेर खोतल्दै गर्दा हिजो आज ती विषयहरू प्रष्ट भइरहेका छन्। एकअर्कामा विवाद सिर्जना भएको छ र त्योभन्दा पनि बढी त आफ्नै छोरी भनेर जसरी विनयजङ बस्नेतले उहाँलाई भन्नुभएको छ, व्यवहार गर्नुभएको छ भन्ने चर्चा थियो बाहिर, तर अहिले आफ्नै छोरीमाथि यौन दुर्व्यवहार गर्ने प्रयास गरेको र मार्नेसम्मको धम्की दिएको भनेर सपना रोका मगरको बुवा आमा अहिले मिडियामा आउनुभएको छ। यो विषयलाई कसरी लिनुभएको छ भनेर कुराकानी गर्नको लागि यतिखेर हामीसँग विनयजङ बस्नेतसँग लामो समय सँगै रहेर काम गर्नुभएका एकजना दाई हुनुहुन्छ, राजु शेर्पा, जसले विनय दाईको कामलाई ब्याकडोरबाट धेरै सपोर्ट गर्नुभयो। हुनसक्छ उहाँ मिडियामा त्यति आउनु भएन होला, तर उहाँको योगदान विनयको भन्दा कम छैन, अथवा मिडियाले त्यति चर्चा उहाँको दिएन होला, तर उहाँको आफ्नै तरिकाले योगदान छ। अथवा अस्ति भर्खरै जसरी विनयजङ बस्नेत रिहाब सेन्टरमा जानुभयो त्यो बेला पनि सम्पूर्ण त्यसको रेखदेख गर्ने काम हाम्रो राजु शेर्पा दाईले गर्नुभएको थियो र यो विषय विवाद भएर सामाजिक सञ्जालमा छरफस्ट भए पछाडि राजु शेर्पाले यसलाई कसरी लिनुभएको छ, यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। र कुराकानी सुरु गर्नुभन्दा अगाडि म राजु दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ राजु दाई।
धन्यवाद।
हजुर, मैले अघि पनि केही पृष्ठभूमिमा भनिहालेँ, तपाईँले बुझिसक्नु भएको छ, यो विषयमा तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ। के भन्नुहुन्छ, बाउछोरी भनेर चर्चा भइरहेको यो जसरी चर्चा भइरहेको थियो, अहिले त एकअर्कामा यसरी आरोप प्रत्यारोप सिर्जना भएको छ कि सपना रोका मगर बहिनीलाई विनयजङ बस्नेतले यौन दुर्व्यवहार गर्न खोजेको र मार्नेसम्मको धम्की दिएको भन्ने कुराहरू आएको छ। के भन्नुहुन्छ यसमा दाइले?
अब यसमा स्पष्ट कसरी हुनुपर्छ भने हामी चाहिँ जस्तो दाइलाई मैले लामो समयदेखि मैले पनि ब्याकग्राउन्ड साथ दिएकै हो होइन, उहाँहरू बाउछोरी भनेर मैले देखेकै हो, आम जनताले देखेकै हो।
हजुर,
तर अहिले आएर जुन कुराहरू विवाद, जुन विवाद आइरहेछ होइन, छोरीले बाउलाई आरोप लाउने, बाउले छोरीलाई आरोप लाउने, यी आरोपहरू राम्रो होइन। यो आरोप लगायो भने दुईजना नै सकिन्छन्, दुईजना नै यो फिल्डमा काम नगर्दा हुन्छ मेरो लागि होइन। म चाहिँ यसरी हेर्छु है, किनभने छोरी आफ्नो ठाउँमा बस्नुपर्छ, बाउ आफ्नो ठाउँमा बस्नुपर्छ। ठिक छ, छोरीलाई यौन व्यवहार भइरहेको थियो, छोरीमाथि चाहिँ यौन शोषण भइरहेको थियो, छोरीमाथि अत्याचार भइरहेको थियो भने त्यतिखेर हरेक कुराहरू उहाँको हातमा थियो, हरेक मिडियाहरू उहाँको हातमा थियो। उहाँ त्यतिखेर बोल्नु पर्थ्यो कि उहाँ त्यतिखेर आउनु पर्थ्यो। किन आउनु भएन? म यही भन्छु बहिनीलाई, किन आउनु भएन तपाईँ? जब अहिले तपाईँ हाइलाइटमा आउनुभयो, तपाईँ चाहिँ एकदमै अब सबैले सम्मान गर्ने बेलामा, सबैले सम्मान दिएको बेलामा तपाईँले जुन चाहिँ उद्देश्य लिएर बोल्नुभयो, हुन त त्यो तपाईँको कुरो हो होइन, तपाईँ त्यतिखेर किन बोल्नु भएन?
त्यो कुरो तपाईँको हो। तपाईँलाई अप्ठ्यारो परेर थियो कि तपाईँ नबोल्नु भएको, तपाईँलाई गाह्रो परेर थियो कि तपाईँ नबोल्नु भएको भए पनि त कुनै एउटा भनौँ न एउटा पुलिस प्रशासन छ, हरेक कानुनहरू छ, कानुनभन्दा कोही पनि छैन माथि, उहाँ गएर तपाईँले भन्नु पर्थ्यो।
हजुर।
अब अहिले आएर चाहिँ मलाई यौन शोषण गरियो होइन, मलाई नाङ्गो झार बनाएर चाहिँ तेल लगाउने दुनियाँभरको चाहिँ उहाँको बुवा मम्मीले भनिरहनु भएको छ। उहाँले भनेको पनि होइन फेरि यो कुरा, उहाँको बुवा मम्मीले भनिरहनु भएको छ।
कसले भन्यो त तपाईँको विचारमा?
मेरो विचारमा त अब जहाँसम्म लाग्छ मलाई चाहिँ सपना बहिनीले भनेको भए त्यसमा केही हामीले पनि सोच्नुपर्ने कुरो हुन्थ्यो। बाउ मम्मीले, बुवा र मम्मीले भनिरहनु भएको छ होइन, अब बुवा मम्मी एउटा बोल्नु नजाने व्यक्ति अब अहिले बोलिरहनु भएको छ, उहाँहरू आउनु भएको छ होला, उहाँलाई पीडा छ होला।
हजुर।
त्यो पीडा छ भन्ने बित्तिकै अब भनौँ न एउटा बाउ मम्मीलाई भन्नु भन्दैन, आफू आएर बोल्ने हो नि त, त्यहाँ आफूलाई पीडा पऱ्यो हो नि त। मेरो पीडा तपाईँलाई मैले भनेर तपाईँले पोखिदिएर हुन्छ र म आउनु परेन?
ए भनेपछि बाबामा बोल्नुभन्दा नि आफै बोल्नु पर्थ्यो भन्ने पनि तपाईँको कुरा रह्यो होइन?
एकदम आफू आउनुपर्छ, आफूले बोल्ने हो, म माथि यस्तो भयो भनेर बोल्ने हो, त्यसको हरेक प्रुफ हुनुपर्छ।
हजुर।
फेरि बोलेर मात्र हुँदैन, बोलेर भोलि त्यो प्रुफ भएन भने चाहिँ के हुन्छ नि फेरि? त्यतिखेर आफै अप्ठ्यारो परिन्छ नि। जति आफूले नाम कमाएको छ, जति दाम कमाएको छ, जति इमेज कमाएको छ, सबै जान्छ नि खेर हो, जाँदैन र? बिबिसीले, होल बिबिसीले चाहिँ उहाँलाई नाममा एउटा पहिलो प्रथममा एउटा महिला, एउटा व्यवहारिकको चाहिँ एउटा महिलामा एउटा 100जना सूचीमा राखेको छ।
100जना महिलाको सूचीमा राख्यो।
भोलि त्यो त सबै जान्छ नि, खेरो जाँदैन, त्यो त माटोमा मिल्छ नि। तर म चाहिँ के भन्छु भने बाउले छोरीलाई दोष लाउने, छोरीले बाउलाई दोष लाउने, यसमा फेरि विनय दाईको पनि गलत छ है। म यो पनि भन्छु, तपाईँ छोरी पनि भन्नुहुन्छ अब मेरो 86,000 पैसा लिएर गयो, अनुपले मेरो 8,000 पैसा खायो, त्यो विषय तपाईँले यसरी बोल्ने होइन अहिले मेरो विचारमा। हो, मैले दाइलाई सपोर्ट गरे हुँ, तर केही दाइको पनि गलत छ भने म दाइलाई पनि गलत ठहराउँछु होइन,
भनेपछि उहाँहरूले बोलेको भन्दा पनि उहाँहरूलाई बोल्न लगाइएको भन्नुहुन्छ तपाईँ?
हो त्यो।
कसले बोल्न लगायो तपाईँ बिचरा?
अब त्यो चाहिँ म पनि ठ्याक्कै भन्नु सक्दिनँ होइन, बुढाबुढी मान्छे, अब यसो भन्नुपर्छ है, तपाईँ आएर भन्नुभयो किन न उहाँहरूलाई चाहिँ अब छोरीले नै सुनाएर उहाँहरूले भन्नुभयो कि।
हजुर हजुर।
तर मलाई जहाँसम्म लाग्छ आफूलाई दुःख परेको छ भने आफू बोल्ने हो कि।
जस्तो नि राजु सर, तपाईँले लामो समय विनय सरको सङ्गत गर्नुभयो, तपाईँको विचारमा चाहिँ विनय जङ बस्नेत यस्तो किसिमको दुर्व्यवहार गर्ने खालको मान्छे हो कि होइन? किनभने केही दिन अगाडि उहाँ केही खाएको तालमा पनि मिडियामा बोल्नुभयो, त्यसले पनि विवाद सिर्जना गर्यो। यही हिसाबले पछिल्लो समय उहाँ अलिकति विवादित पनि बन्नु भएको छ। तपाईँले एकदम लामो समय चिनेको हिसाबले उहाँ व्यक्तिगत रूपमा विनय जङ चाहिँ कस्तो मान्छे हो भन्ने लाग्छ तपाईँलाई?
मैले देख्दा र मैले उहाँसँग सङ्गत गर्दा त मलाई राम्रै लाग्छ होइन।
हजुर हजुर
अहिलेसम्म मैले दुर्व्यवहार गरेको त देखेको छुइनँ, नदेखेको कुरालाई मैले चाहिँ देखेँ भन्नु पनि मिल्दैन।
हजुर।
भोलिको दिन मैले देखेँ भने मैले भोलि प्रुभ गर्न सक्नुपर्छ, बोलेर हुँदैन नि, यहाँ प्रुभ गर्न सक्नु पऱ्यो कि। तर म चाहिँ जहाँसम्म लाग्छ मैले देख्दा ठिकै हुनुहुन्छ। उहाँहरूको बिचमा, परिवारको बिचमा म छिरेको पनि छुइनँ। उहाँहरू हिँड्दाखेरि बाउ छोरी नै भएर हिँड्नु भएको हो, बाउ छोरी नै भनेर चाहिँ उहाँहरू एकअर्कालाई चाहिँ भनौँ न चाहिँ माया सटासट गर्नुभएको हो।
हजुर हजुर
अहिले आएर चाहिँ मलाई बाउले दुर्व्यवहार गर्यो, मलाई छोरीले, मेरो छोरीले मलाई पैसा चाहिँ, मेरो पैसा चाहिँ यसरी चाहिँ चोरेर भाग्यो भन्नु उहाँहरूको दुइटैको गलत छ कि यसमा। म चाहिँ यसरी चाहिँ हेर्छु है मैले हेर्दाखेरि, किनभने मैले लामो समयदेखि मैले साथ दिएको हो।
हजुर।
मैले अहिले ऱ्याप सेन्टरबाट निक्ले पनि मैले साथ दिइरहेको छु दाइलाई। तर यति भोलि गलत ठहरियो, भोलि यौन व्यवहार गरेकै हो भन्ने गलत ठहरियो, हरेक सिस्टम आइसकेको छ, डिएनए टेस्ट भयो, सबै कुरोमा फेरि प्रुफ भयो भने त फेरि दाइलाई हामी पनि छोड्दैनौँ।
हो।
किन दाइलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ दाइलाई। किनभने भोलि त धेरैले त बाउ छोरी भन्यो भने त त्यो त प्रश्न चिन्ह खडा हुन्छ नि त्यहाँ, हुँदैन? बाउ छोरी अब कसले मान्ने त? मेरो छोरीसँग म हिँड्यो भने त अरूले मलाई पनि नराम्रो नजरले हेर्ने भइहाल्यो नि, त्यस्तो नहोस्, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँले विनय सरसँग लामो सङ्गत गरिरहँदा तपाईँको सम्पर्क पनि नम्बर पनि छ होला, अहिले के एकचोटि कल गरेर प्रयास गरौँ न, के कहाँ हुनुहुन्छ, अलिकति सम्पर्कविहीन भयो भन्ने कुरा पनि मिडियामा आइरहेको छ, एकचोटि कल गरौँ। ल दर्शकहरू, यतिखेर हामी विनय सरलाई कल गर्दैछौँ। राजु शेर्पा जो उहाँसँगै सङ्गत गर्नुभयो र उहाँ दाजुभाइ जस्तै मिलेर काम गर्नुभयो, त्यो हिसाबले पनि उहाँले अहिले कहाँ हुनुहुन्छ अलिकति उहाँको कुरा सुनाउनु त भनेर हामीले लाइभ कुराकानी गर्न खोज्दैछौँ र राजु दाईले अहिले विनयजीलाई फोन गर्दै हुनुहुन्छ, केही कुराकानी आउला।
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निःशुल्क लगाइन्छ।
लाउड स्पिकर यत्रै हो।
यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने, कम्तीमा 2 मिटर दूरी कायम गर्ने र साबुन पानीले हात धुने व्यवहारलाई सधैँ पालना गरौँ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ।
यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निःशुल्क लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने।
माफ गर्नुहोला, तपाईले डायल।
फेरि एकचोटि ट्राई गरौँ, किनभने एक कलमा मान्छेहरूले यत्तिकै गा हो कि भन्ने पनि भन्न सक्छ, त्यो पनि बेच्न सक्छ। दुईचोटि कल गऱ्यो भने आवश्यकै परेर कल गरे हो भन्ने पनि लाग्न सक्छ।
नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निःशुल्क लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने, कम्तीमा 2 मिटर दूरी कायम गर्ने र साबुन पानीले हात धुने व्यवहारलाई सधैँ पालना गरौँ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ। यो खोप पहिला सफाई तथा स्वास्थ्यकर्मी र क्रमशः सबैजनालाई प्राथमिकताको आधारमा निःशुल्क लगाइन्छ। यो खोप लगाउनु अघि र लगाइसकेपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने।
माफ गर्नुहोला, तपाईले।
दर्शकहरूले लाइभ हेरिहाल्नुभयो, देखिहाल्नुभयो। हामीले विनयजीलाई दुईपटक कल गर्ने प्रयास गरौँ तर उहाँले उठाउनु भएन र यो फोन चाहिँ लागिरहेको थियो, घन्टी गइरहेको थियो, तर उहाँको काम व्यस्त थियो अथवा कुनै कारण हुनसक्छ। खैर त्यो विषयमा हामी थप कुराकानी गर्न चाहँदैनौँ। अब हामी अन्य विषयमा कुराकानी गरौँ। जस्तो विनयजीको बारेमा जसरी कुराहरू आयो होइन, अनि त्यसपछि मार्नेसम्मको धम्की पनि आयो भन्ने कुराहरू बुवा मम्मीले गर्नु भइसके पछाडि उहाँ चाहिँ शान्ति सुरक्षा मुद्दा लिएर उजुरी पनि गर्नुभयो भन्ने कुराहरू आएको छ। के भन्नुहुन्छ यसमा चाहिँ? उहाँहरूले त मुद्दा पनि हालिसक्नुभयो अरे विनयजीको विरुद्ध शान्ति सुरक्षाको विषयलाई लिएर।
होइन, यस्तो हो, कसैले मार्छु भन्दैमा मार्नु सक्दैन होइन।
हजुर हजुर हजुर।
म पनि मेरो छोराछोरीलाई कोठामा तेरो अहिले खुट्टा सुट्टा भाँचिदिन्छु है, तँ किन चकचक गरेर हिँडेको, तँ कहाँ कहाँ गएर आएको भन्छु नि म।
ए
तर मेरो छोरा चाहिँ म खुट्टा भाँच्दिनँ नि, त्यस्तो हो।
ए अँ
अब मार्छु भन्नुभयो, अब त्यो चाहिँ हामीले नसुनेको कुरा है।
हजुर।
अब भन्नुभयो कि भन्नु भएन त्यो रेको कुरामा हामी नजाउँ होइन। उहाँले अब कुनै कुरा गलत अब केही गरेको बेलामा तेरो म खुट्टा सुट्टा भाँचिदिन्छु है भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर म तँलाई मारिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई म गरी खानु दिन्न यति भनेकै हो, पूर्वै निक्ल्यो भने त म विनय दाको एकदम गलत, म गलत विनय दालाई नै ठहराउँछु म।
यो वर्ष जसरी कार्तिक 1 गते सपना बहिनीको बर्थडे थियो, हामीले नै बर्थडे सेलिब्रेसन सडकमै मनाएका थियौँ र म पनि संयोगले त्यहाँ उपस्थित थिएँ र हामीले केही कुराहरू उहाँसँग सोधेका थियौँ। त्यति बेला उहाँहरू निकै रमाई रमाई कुराकानी गर्नुभएको थियो, एकअर्काको प्रशंसा गर्दै प्रफुल्लित हुनुभएको थियो। तर त्यो दिनै बुवा मम्मीको कुरा अनुसार जसरी एउटा अनलाइन टिभीमा आयो कुराकानी, त्यो अनुसार त्यो दिनैदेखि नै अलिकति सपनासँग चाहिँ उहाँहरू टाढा भइसक्नु भएको र घर सकभर घर पठाएर अनि घरै नआइजे अथवा यो संस्थामा फर्केर नआइजे भनेर विनयजीले भन्नुभएको रहेछ। खास किन त्यस्तो विधि आरिस गर्नुभएको रहेछ सपनाको विषयमा? तपाईँले केही बुझ्नुभयो त्यो विषयमा?
त्यो विषयमा चाहिँ मैले बुझेको
उहाँहरू छुट्टिन चाहनु भएको रहेछ त्यो कार्तिकतिरैबाट।
त्यो विषयमा चाहिँ मैले बुझेको छुइनँ, उहाँहरूको त्यो मेटरमा म छिरेको छुइनँ।
हजुर हजुर हजुर
हामीसँग छोरीले पनि राम्रै तरिकाले बोल्नु भएको थियो होइन, बुवा पनि राम्रै तरिकाले बोल्नु भएको थियो, दुईजना राम्रै, हाम्रो लागि राम्रै हो।
हजुर
हामी दुईवटा, म दुईजनालाई सम्मान गर्छु होइन। तर एक अर्कामा चाहिँ दोष लगाउने होइन, एक अर्कालाई चाहिँ घोचपेच गर्ने काम मात्र गर्नु भएन। किनभने यो संस्था दुईजनाले चाहिँ एक अर्कालाई चाहिँ दोष लगायो भने दुईजनै ढल्छ।
हजुर हजुर।
किन
जस्तो यति उदाहरणीय काम गर्नलाई तपाईँहरू लागि पर्नु भएको थियो, पर्दा पछाडि तपाईँ सधैँ लागि पर्नुभयो, पर्दा अगाडि उहाँहरू पछि आएर पनि देखा पर्नुभयो, धेरै चर्चित हुनुभयो। यसको पछाडिको रहस्य केही छ?
के त आर्थिक लेनदेन पनि हुनसक्छ कि भन्न खोजा भन्नाले काले काले मिलेर खाउँ भाले, तर पछि काले साले केही होइन, नमिले पछाडि चाहिँ अनि विवाद आयो भन्ने कुराहरू पनि यत्रतत्र छ। हाम्रो सुदन सरको कुरा त्यही होला, के भन्नुहुन्छ?
होइन, यस्तो छ, म पर्दा पछाडि भन्दा मलाई पर्दा अगाडि भन्दा नि पर्दा पछाडि नै मजा लाग्छ।
हजुर।
म आफू जे जे काम गर्छु होइन, म मेरो हाइलाइटमै आउनुपर्छ भन्ने छैन। म दुखी गरिबलाई यहाँ पशुपतिदेखि लिएर यो तिलगङ्गामा हजुरले सोध्नु होला, राजु शेर्पा के काम गर्छ, तिमीहरूलाई कस्तो व्यवहार गर्छ भनेर सोध्नु होला, उहाँहरूले सबले भन्नुहुन्छ कि सायद विनय दाईलाई त्यति सम्मान गर्नु होला, मलाई गर्छ कि।
हो लकडाउनको बेला तपाईँले पनि थुप्रैले खाना खुवाउनु भयो।
जसरी जति चाँडो चुलिनु भयो नि उहाँहरू, त्यति नै चाँडो अधोगति अथवा भन्ने अहिले पछिल्लो समय कमेन्टहरूमा पनि हामी हेर्न सक्छौँ, एकदमै गिर्ने बाटो चाहिँ एकदम छिटो लागिराख्नु भएको छ।
हजुर,
उहाँहरूले आफ्नो चर्चा सँगसँगै आफ्नो चाहिँ तपाईँको इज्जतलाई निलाम गरिराख्नु भएको छ भनेर पछिल्लो समय सामाजिक सञ्जालमा आइरहेका छन्। यसमा चाहिँ तपाईँ यसको एउटा भनौँ न मुख्य भनौँ अब पिता जस्तो, यो संस्थाको पिता जस्तो ब्याकग्राउन्डमा भए पनि यहाँले यत्रो समयदेखि चलाइराख्नु भएको संस्थाको बदनाम भइराख्दाखेरि तपाईँ के भन्नुहुन्छ यसमा?
यो त अब यस्तो हो, अब म त्यो संस्थामा आबद्ध भए पनि तर उहाँसँग चाहिँ म गएर उहाँ चाहिँ उहाँको घरमै बस्ने, उहाँहरूसँगै उ गर्ने मैले गरेको छुइनँ। उहाँहरू म बाटोमा आउनुहुन्छ, अब म बाटोमा उहाँहरूको ग्रुप आउँदाखेरि म राम्रै सम्मान गर्छु, म जान्छु, मलाई राम्रै सम्मान गर्नुहुन्छ। जुन कुरा अहिले आइरहेको छ यो त धेरै नै नराम्रो कुरा हो नि, यो त धेरै
पछिल्लो समय तपाईँलाई अलिकति बाइपास गरेको भन्ने पनि सुन्नमा आएको थियो नि, कतिको सत्य हो?
यो त यस्तो हो, बाइपास भन्ने पनि मलाई बाइपास गरे पनि मलाई केही छैन, के केही फरक छैन।
गरिएको त हो नि।
गरिएको भन्दा पनि मलाई उहाँहरूले मेरो नाम मिडियामा नलिँदा पनि मलाई केही फरक छैन। होला मैले भूमिका निभाएको छु, कुनै दिन पनि राजु दाइले यसो गर्यो भनेर कसैले पनि बोलेको छैन है।
यसमा शङ्का गर्ने विषयलाई थप बल दिएको छ। आर्थिक चलखेल भएको हो कि त्यसबाट तपाईँलाई बाइपास गरिएको हो कि उहाँहरूले त्यो आर्थिक मामलामा चाहिँ अलिकति आफ्नो पकड दह्रो बनाउन खोजेको हो कि भन्ने शङ्का जुन दर्शकहरूले गर्नुभएको थियो, यसलाई तपाईँलाई बाइपास गरेपछि झन् देखियो कि भन्ने आशंका हामी मिडियाकर्मीले पनि राख्न चाह्यौँ। तपाईँलाई के भन्नुहुन्छ?
होइन, त्यो आर्थिक लेनदेनमा मलाई बाइपास गरेको भन्दा पनि म आर्थिक लेनदेनमा म त्यसमा टचै छुइनँ होइन। मेरो आफ्नो पर्सनल पैसा खर्च गरेर पनि मैले काम गरिरहेको छु। मलाई उहाँहरूको आर्थिक लेनदेनमा मलाई कुनै पनि त्यो हिनामिना होस् जेसुकै होस् मलाई त्यो मतलब छैन। तर त्यो आर्थिक लेनदेनमा
आर्थिक चलखेल अलिअलि हुन्थ्यो या हुँदैन थियो, के जानकारी थियो तपाईँलाई, के अलिकति बताइदिनुहोस् न।
त्यसमा चाहिँ मलाई खासै जानकारी छैन। आर्थिक लेनदेन भयो, आर्थिक आएको होला, आएकै हो, सहयोग निकै आयो।
सहयोगहरू त निकै आएका थिए।
तर मैले त्यो बेलामा मैले दाइ कति सहयोग आयो के आयो भनेर मैले त्यो लिएको पनि छुइनँ, मैले त्यो जानकारी मैले गर्नु पनि मिलेन।
हजुर, होइन, तपाईँ खोज्ने बाटोमा जान थाल्नु भएको थियो, त्यही भएर तपाईँलाई बाइपास गरे भन्ने सुन्नमा आएको छ।
अब होइन, म आफै नै ब्याकग्राउन्ड हट्या हो। किनभने म कस्तो मान्छे हो भने नि कसैले मलाई चाहिँ भनौँ न माथि पुऱ्याइदिए हुन्थ्यो भन्ने होइन कि मेरो कामलाई कदर गर्थ्यो भन्ने म भन्ने मान्छे हो कि म।
भनेपछि त्यो जुन एउटा त्यहाँ प्रवृत्ति तपाईँले देखिराख्नु भएको थियो, गलत भइरहेको छ भन्ने लागेपछि तपाईँ पछाडि सर्नु भएको हो,
त्यस्तो त होइन, त्यस्तो पनि होइन, त्यसो पनि मैले त्यस्तो पनि देख्दिनँ हो।
हुने सम्भावना देखेर सर्नु भएको हो?
उहाँहरू एकदमै एउटै ग्रुप भएर काम गरिरहनु भएको थियो, म पनि त्यसमा सामेल थिएँ। तर मलाई जहाँसम्म लाग्छ मिडियामा बोल्दा पनि दाइले, राजु दाइले मलाई यति सहयोग गर्यो, राजु दाइले मलाई यस्तो गर्यो भन्नु पनि उहाँले पर्दैन पनि होइन, भन्नु पनि भएको छैन। म चाहिँ प्रत्येक मिडियामा मैले विनय दाई यस्तो हो, मेरो विनय दाइले यसरी काम गर्नुभएको छ भनेको पनि छु। मैले प्रत्येक मेरो फेसबुक लाइभमा पनि त्यसरी नै बोलेको छु होइन। तर मलाई जहाँसम्म लाग्छ अब उहाँहरूको लेनदेनमा अब त्यस्तो चाहिँ आर्थिक हिनामिना गरेको हो भने त्यो त उहाँहरूलाई नै थाहा होला होइन, मलाई चाहिँ थाहा छैन।
व्यवहारिक पक्ष जुन देखिन्छ नि, व्यवहारिक पक्ष अब तपाईँको एउटा सञ्चार माध्यममा बोल्ने कुरो एउटा भयो, व्यवहारिक पक्ष चाहिँ कस्तो थियो त ठ्याक्कै त्यो बताइदिनुहोस् न। तपाईँले त उहाँहरूलाई त कन्ट्रोल गरेरै हिँड्नु भएको थियो नि, यसो गर्नु यसो गर्नु भनेर मार्गनिर्देशककै रूपमा हिँड्नु भएको थियो। तपाईँ पछि हट्नु भनेपछि त केही न केही गलत थियो तपाईँले अहिले लुकाउन चाहे पनि।
होइन, यस्तो हो, दाईको गलत मैले त्यो बिचमा अलिकता के देखेँ भने अलिकता दाईले चाहिँ अलिकता ड्रिङ्क गरेर अलिक स्लिप खाएको हो कि भएको थियो, लगभग 15-20 दिन त्यो भएको हो। त्यसपछि म ब्याग हट्या हो, किनभने अब दाई फेरि चाहिँ अब यस्तो गरेर हिँड्नुभयो भने त हामीलाई पनि अप्ठ्यारो पर्छ नि भनेर म ब्याग हटेँ। फेरि ब्याग हटेपछि के सोच, मेरो सोच के आयो भने अब एक त छोरी पनि अलग छ होइन, अब दाईलाई फेरि सबैले चाहिँ अब ब्याग हटाइसकेपछि त एक्लो हुन्छ, अब एक्लो भयो भने दाई फेरि डिप्रेसनमा जाला भनेर फेरि मैले चाहिँ दाईलाई अङ्गमाल गरे हो। म दाईको विरोधमा म बोलेको पनि हो, दाईलाई फेरि एकचोटि चान्स दिउँ है, एकचोटि फेरि मौका दिउँ, जति पनि बेवारिसी हो सब थियो त्यो बेवारिसीले फेरि दागबत्ती पाउनुपर्छ भनेर मैले दाईको लागि चान्स मैले दिएको हो। दाईको लागि म उभिएकै हो, म धेरै मिडियामा बोलेको छु, उभिएकै हो। दाईलाई यति पैसा खायो उति पैसा खायो भनेर धेरै व्यक्तिले बोलेका छन्। मैले भने तपाईँको लिनु छ भने मिडियामा किन बोल्ने, घरमा आउनुहोस्, वार्ता गरौँ, के कति लिनु छ, बसौँ न त्यहाँ टेबलमा बसेर। मैले यो कुरा पनि बोलेको छु होइन।
भनेपछि अहिले पछिल्लो समय जुन देखिरहेको छ नि, यो चाहिँ धेरै उम्लेर पोखिएकै हो त।
यो त हो, यो हो। अब म चाहिँ जहाँसम्म लाग्छ दुईजना नै उम्ले हो मेरो लागि। मैले सपोर्ट गरेँ भने अब म कि दुइटैलाई गर्छु कि म गर्दै गर्दिनँ।
हस्, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ राजु सर। अब अन्त्यमा चाहिँ यो विषय, यो विवाद कसरी साम्य होस्, मिलोस् भन्ने चाहनुहुन्छ तपाईँ? किनभने तपाईँ पनि यस्तै समाजसेवाको काम गर्दै आउनु भएको छ, एउटा शुभचिन्तकको हिसाबले तपाईँको दाई पनि हुनुहुन्छ, सपना छोरी पनि तपाईँको पनि छोरी हो, दाईको छोरी तपाईँको पनि छोरी हो, अथवा भाइको छोरी तपाईँको पनि छोरी हो। यही हिसाबले विवादलाई कसरी साम्य होस् अथवा मेटियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
म त जहाँसम्म लाग्छ बहिनीले पनि चाहिँ त्यो हिजोका दिन भुल्नु भएन।
हजुर
दाइले पनि हिजो मैले जे व्यवहार गरेको थियो, जे मैले गाली गरेँ, आज यसरी हाइलाइटमा आयो भनेर उहाँले गाली गरेकै हो भने उसले पनि आएर सरी माग्नु पऱ्यो होइन।
हजुर।
दुईजना वार्तामा आउनु पर्यो, दुईजना मिल्नु पर्यो, दुईजनाले नै आफ्नो आफ्नो संस्था चलाउनु पर्यो कि होइन र? सकिन्छ आफ्नो आफ्नो ढङ्ग, एक त हुँदै हुँदैन उहाँहरू होइन, तर आफ्नो आफ्नो ढङ्गले चलाउनु पर्यो।
एक नभए पनि आफ्नो ढङ्गले अगाडि बढोस् भन्न चाहनुहुन्छ।
म बाउलाई लडाएर म माथि जान्छु भनेर छोरीले पनि त्यो असम्भव छ, र छोरीलाई म ढाल्छु म माथि जान्छु भनेर बाउले भन्छ भने त्यो पनि असम्भव छ। किनभने दुईजनालाई नै चिनेको हो नि त जनताले, दुईजनालाई नै समर्थन गरे हो नि त। तर आएको जुन लेनदेन भनौँ न, पैसाको हिनामिना भइरहेछ भनेको छ, त्यो कुरो त तपाईँले पनि जनताको सामुन्ने देखाउनु पऱ्यो के हो, यो यसरी गयो, यो यसरी गयो भनेर पारदर्शी हुनु पऱ्यो, तपाईँले देखाउनुपर्छ दाइ।
पारदर्शी हुनु पर्यो।
त्यो म त्यो भन्छु होला, त्यो तपाईँले देखाउनु सक्नु भएन। तपाईँले जति पनि साँचो चाबी तपाईँले छोरीलाई दिनुभएको थियो, छोरीलाई भन्नु पऱ्यो नि त, छोरी पनि त आउनु पऱ्यो नि। हो यसरी पैसा आर्थिक अवस्था यसरी पैसा आएको हो, यो ठाउँमा यस्तो भएको भने त छोरीलाई पनि थाहा छ नि त, छोरीले पनि त बोलिदिनु पऱ्यो। अहिले दाइलाई मात्रै बाउलाई मात्रै भनेर पनि भएन। तर म जहाँसम्म लाग्छ दुईजना मिलेर आफ्नो आफ्नो संस्था चलाउँदा राम्रो। एकअर्कालाई दोष दिएर पुलिस चौकी गएर एकअर्कालाई मुद्दा हालेर त्यो आफ्नै बदनाम हो, भोलि आफै दुईजनै ढल्छ। त्यो एकअर्काले नसोचे पनि हुन्छ, म यसलाई जेलमा हालिदिन्छु, म यो सारामले गरेर म संस्था चलाउँछु भनेर नसोचे हुन्छ। दुइटै मिल्दा गरेर मेरो लागि राम्रो।
हस्, पछि पनि हामी यो विषयमा के कुराकानी हुन्छ अथवा के विषय तपाईँले अपडेट पाउनुहुन्छ त्यो विषयमा तपाईँसँग सम्पर्क गरेर थप फलोअप रिपोर्ट अथवा जानकारी पनि दर्शकहरूलाई गराउनेछौँ। यही भन्दै तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद राजु दाई।
एकदम तपाईँहरूले पनि मलाई दुई चार वचन मौका बोल्ने मौका दिनुभयो, यति रातिको समयमा पनि आइदिनु भयो होइन, म एकदमै तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। मैले बोलेका कुराहरू कुनै मिस्टेक पनि हुनसक्छ होइन, आम जनताले मलाई क्षमा दिनु होला। तर मैले जे मेरो मनमा लाग्यो, जे मेरो कौशलता छ, म यस्तो बोल्छु है भनेर मलाई पनि मनमा लागेको कुरा मैले पोख्या हुँ। म कुनै चाहिँ म दुइटैको पक्षमा छु, म दुइटैलाई राम्रो हेर्न चाहन्छु कि म छोरीलाई पनि गलत भन्दिनँ, उसलाई पनि गलत, दुइटै गलत छ, दुइटै मिल्नुपर्छ। मेरो यति नै भनाइ छ।
हस् हस्, धन्यवाद यहाँलाई। हस्।
Thank you.